मान्छु ल।
सुम्मा खाएँ भन्नु के पो त अनि कसले के गर्छ र भन्नु न सिधै।
अनि
चुम्बन गर्दैमा सबै हुन्छ भन्नु छैन। केरा ल्याइदिएछु है, केरा
के
ए तपाईँले उपहार पनि केरा ल्याइदिनु भयो?
केरा अँ ए
केरा?
ओहो,
केरा अँ
thank you, केरा ल्याइदिएकोमा धन्यवाद धेरै धेरै। कलौटोले कतिचोटि के गर्यो कस्तो गर्यो भने कस्तो नराम्रो कमेन्ट गर्छन् क्या। आ गर्नु म खुवाइदिन्छु क्या, कसम के गरे दाइ लिनु क्या, कस्तो रहेछ लिनु के
भयो भयो।
ऋतुसँग हुँदाखेरि तपाईँको अनुहार अलिक खुसी उज्यालो हुन्छ कि किन खासमा?
उसलाई देखेपछि त म त्यत्तिकै खाए जस्तो हुन्छ नि।
हो तपाईँ फेरि बहिनी भन्नु गलत शब्द प्रयोग नगर्नु न।
बहिनीलाई देखेपछि खुसी हुनु पऱ्यो नि त। तपाईँ रफ नबोल्नुहोस् सर।
तपाईँ बहिनी भन्ने कहाँ कहाँ समाउने के के गर्ने बहिनी भन्नु, यो समाजमा यो सुहाउँदैन क्या यस्तो शब्द बोल्दाखेरि।
कहाँ समाएँ मैले, के के गरेँ? किन सुहाउँदैन? मान्छे नाङ्गै हिँडेर त सुहाएको छ। हामी चाहिँ अब यहाँ बसेर कपडा लाएर बसेको छौँ, के गरेका छौँ हामीले?
तपाईँ बहिनी भन्ने चुम्मा चाटी गर्ने, कहिले माथि चढ्ने, यस्तो पनि बहिनी हुन्छ?
मैले चुम्मा चाप्ली गरेको छु?
नै।
कहिले गरेको छु? बरु अरूले गर्न लाग्यो भने नि तिनीहरूको मुख फुट्ने गरी हान्छु भन्छु म।
भिडियो देखाउनु पर्छ चुम्मा चाटी गरेको?
ल देखाउनु न, देखाउनु ल, देखाइहाल्नु त, ल ल देखाउनु न पहिला, ल गरेको चुम्मा गरेको देखाउनु, म मान्छु ल।
अहिले भर्खरै चुम्मा खानुभयो तपाईँले,
सुम्मा खाएँ भन्नु के पो त अनि कसले के गर्छ र भन्नु न सिधै।
अनि खाइ ऊ भनिरहेको त उसले खाइ।
के हुन्छ, हामी एउटै थालमा खाना खान्छौँ, अनि चुम्मा खानालाई के भयो त आफ्नो बहिनीले?
अनि बहिनी किन भन्नुहुन्छ त? बुढी भन्नु न, कान्छी बुढी भन्नुहोस्।
दाइ बहिनीमा भइहाल्छ।
कान्छी बुढी रे
तपाईँ यस्तो विकृति निकाल्न नखोज्नुहोस्, पत्रकार भएर अलिक राम्रो कुरा सोध्नुहोस्।
तपाईँले समाजमा यस्तै विकृति गर्नुहुन्छ अनि हामीले तपाईँलाई भन्दा चाहिँ विकृति भयो।
के तेजेन्द्र परियारले राम्रो काम गरेको विकृति हुन्छ?
अनि
के ऋतु बस्नेत एउटा म्युजिक भिडियो खेल्ने अनि उता सिरियल खेल्ने फिल्म गर्ने विकृति हुन्छ?
ऋतु बस्नेतलाई बहिनी भनेर माथि चढ्नु चाहिँ त्यो चाहिँ विकृति होइन।
कहाँ चढेँ म?
बहिनीको सम्बोधन किन गर्नुहुन्छ?
आफ्नो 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 क्यारेक्टर गर्दाखेरि त्यो भइहाल्छ, त्यो आफ्नो के उसलाई चाहिँ नचाहिने अरू अरू हुन्छ नि, त्यो हेर्नै नसक्ने सम्बन्ध गरे हो मैले।
हेर्नै नसक्ने छ क्या तपाईँ?
नहेर्ने भए किन हेर्छन् त यार? एक करोडले यार राखेको आधी घन्टामा मेरो त यार 10 लाखले हेरिसकेको थियो। त्यो हेर्न हुने भएर त हेरे होला त।
त्यो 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 तपाईँलाई त त्यो त नराम्रो गरेर हेरेको क्या, राम्रो गरेर हेर्दैन थियो नि त।
अनि
अनि
के को बल्ल ठिक राम्रो यतिको चाहिँ हुनपर्छ एक्टर भइसकेपछि भन्दैछन्।
भनेपछि तपाईँलाई गर्व लाग्छ त्यो गरेको
मलाई त गर्व लाग्छ एकदम, एकदम दर्शकले माया गर्छन्, किन अनि माया गरेर हेर्ने हो, अनि त्यहाँभन्दा गर्व के लाग्नु त?
हो? गाली त अनि सबभन्दा बढी खानेमा तपाईँ दुईजना पर्नुहुन्छ होला त।
नेपालको कलाकार मध्येमा एउटा मात्रै तेजेन्द्र परियार होला कि गाली खाने लास्टै।
म कहाँ गएँ त अनि मलाई चिनाउनु।
तिमी त अहिले मात्रै हो नि त, म त यत्रो वर्ष भइसक्यो त गाली खाँदै खाँदै अहिले पचाएर अहिले भर्खर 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 अहिले नयाँ हो, म भर्खर गाली अलि कम हुन थालेको।
स्याबास।
ल तपाईँले ऋतु बस्नेतलाई उपहार ल्याइदिनु भएको छ अरे, त्यो उपहार हामी हेर्न चाहन्छौँ। त तपाईँको उपहार दिनु।
ओहो रितुलाई मैले आज केरा ल्याइदिएछु है, केरा
के
ए तपाईँले उपहार पनि केरा ल्याइदिनु भयो?
केरा अँ ए
केरा?
ओहो,
केरा अँ आज भोक लाग्यो भन्थ्यो, त्यही
thank you, केरा ल्याइदिएकोमा धन्यवाद धेरै धेरै।
ऋतु नाप त कत्रो छ, नाप त
भएर केरा दिएँ। के
कलर कत्रो रहेछ?
के बोल्या?
मलाई के थाहा त अनि मैले दाइको हेरेको छु र कत्रो छ भनेर। छ्या नाइ
तिमीलाई थाहा छैन?
कस्तो बोल्या यार तपाईँ?
उता सोने
यस्तो हावा हावा नसोध्नुहोस् है सर। लगाइ छैन मेरो कतिजनाले हेर्नुहुन्छ यो भिडियो, पत्रकार हो कि को हो भन्ने कुरो यहीँबाट थाहा हुन्छ। केरा दिइरहेको छु अनि के सोचिरहेको तपाईँ?
मैले भन्दा चाहिँ तपाईँले ल्याएको केरा कत्रो छ नाप्नुहोस् भनेको।
अनि किन नाप्नु?
उहाँलाई पुग्छ पुग्दैन?
फोकेर खाऊ न, अनि के नाप्नु आयो अनि?
पुग्छ एउटाले?
खान्छु ल, भोक लाग्छ क्या, पुगिहाल्छ नि।
पुग्छ एउटाले?
छ्या त अब जे पायो त्यही बोल्नुहुन्छ।
त्यो केरा जुठो हुनसक्छ है, राम्रोसँग खाऊ।
खाने हो
अँ म खाँदैन, म केरा खायो भने अलिक गीत गाउन सक्दिनँ कि।
कस्तो रहेछ कलौटो केरा?
मिठो।
एउटा मात्रै भन्ने सोध्नु उहाँलाई, यत्रो मस्तै ल्याइदिएको छ।
उता फाल नखाने यति खान्छु।
अलि खाऊ के, अलि अलि मोटाउनु
खास ऋतुलाई केरा ल्याइदिनु पर्ने कारण चाहिँ के हो? तपाईँले के सोचेर केरा ल्याइदिनु भयो त?
उसले खाइरहेछ त मन पार्छ, त्यही भएर अनि केरा
अरू पनि सोच्नु, उहाँलाई केरा मनपर्छ भन्ने कुरो तपाईँलाई थाहा?
खाइराख्ने भयो।
ल ल
त्यो फोहोर नगर्नु न, फोहोर नगर्नु।
यहाँ हो कि यहाँ यस्तो फोहोर नगरौँ न यार।
अरू के के मनपर्छ ऋतुलाई? तपाईँलाई सबै कुरो थाहा रहेछ, उहाँलाई केरा मनपर्छ कहाँ खुसी आयो फेरि?
ल अघि अन्डा चाउमिन मन पऱ्यो खायो, ए भोक लागेर पो हो त नि,
अँ चाउमिन
अन्डा भनेपछि उहाँलाई बढी अन्डा केरा यस्तो मनपर्छ बढी।
मन परेर त होइन। अँ त्यस्तै लाग्यो, अन्डा चाउमिन खाइरहेको थियो होइन? हो ठिक छ ठिक छ, त्यो खानुपर्छ, अलिक डाइट खानुपर्छ।
मोटाउनु परेन खाएर
अँ मोटाउनु त सम्झिने हो के अरे, जहिले यस्तै हो।
होइन, हल्का दुब्ला छ आजभोलि, त्यही भएर।
ठिक छ, अलिकति रमाइलो कुराकानी भयो। अलिकति तपाईँहरूको अहिले यो एउटा विशेष गीतको प्रमोसन छ हामी होइन अहिले, त्यो गीत कहिले आयो र कसरी हेर्न सकिन्छ त्यो भनिदिनु अलिकति।
अब यो गीत चाहिँ अघि भनिसक्नु भएको छ सरले पनि हाम्रो होइन,
कुन मिडिया भन्नुभएको थियो उहाँले?
के म्युजिकबाट आउँदैछ भन्ने,
मेलोडी संसार।
मेलोडी संसार
मेलोडी संसार अफिसियल युट्युब च्यानलबाट आउँछ होला, त्यो आएको छ होला। मैले नि त्यति ए साँच्ची है, ए आएको छ होइन।
आएको छ भन्नु नि, कि आएको छ होला, आएको छ।
खासमा मैले चाहिँ पुरै हेर्न भ्याइन्छु क्या, त्यही भएर आएको छ होला भन्छु क्या, त्यो च्यानल थाहा नभएर आएको छ, सबैजनाले हेरिदिनु होला। अनि राम्रो छ गीत पनि। हामी त्यस्तै अब के गर्ने, अब नेपालमा अहिले अब अहिलेको जेनेरेसन पुस्ताहरूले खोजे अनुसारको आइरहेको हुन्छ हाम्रो फेरि म्युजिक भिडियो होइन, फेरि गीत पनि त्यस्तै बनिरहेको हुन्छ क्या। म यत्रो म्युजिक भिडियो खेलेँ होइन, धेरै खेलेँ, म दुईवटा गीत मात्रै अलि चाहिँ बुढापाकाले सुन्ने टाइपको छ, नत्र अहिले पुरै चाहिँ वैशाखी केटाकेटीले सुन्ने टाइप र हेर्ने टाइपको छ क्या।
तपाईँहरू भेट्यो कि कुकुर बिरालो जस्तो लडिहाल्नुहुन्छ। तपाईँहरूको साँच्चीकै
तपाईँ कुकुर बिराला नदान्नुहोस् है सर हामीलाई यार, खालि उल्टा पाल्टा कुरा गर्नुहोस्
तपाईँ कुकुर बिरालो नै भन्छन् तपाईँलाई, सामाजिक सञ्जालमा तपाईँलाई कुकुर बिरालो नै भन्छन् क्या?
कसले भन्यो कुकुर बिरालो फेरि
तपाईँ धेर
कमेन्ट त्यस्तै छन् सामाजिक सञ्जालमा।
भनेर भनिदिनु न होइन, हामीलाई के मतलब,
भन्नेले भन्छन् नि, हाम्रो त्यो त हामी जतिको हुनलाई त तिनीहरूको अब क्यापेसिटीले पुग्दैन अनि लेभलै मिल्दैन अनि हामी त अब धेरै माथि छौँ नि त्योभन्दा, त्यो भन्न दिने हो।
अनि लेभल मिल्नु पऱ्यो नि त होइन।
कमेन्ट त जति आयो त्यति राम्रो हो कि, म त नाइ भन्दिनँ।
तपाईँहरू साँच्चीकै सामाजिक सञ्जालमा देखिएको अनुसार नै हुनुहुन्छ कि तपाईँहरू जस्तै भनौँ तपाईँहरू लड्ने चल्ने गर्नुहुन्छ, तपाईँहरूको साँच्चीकै
होइन, हाम्रो चाहिँ आज मात्रै भेट भएको है, कति भयो हाम्रो भेट नभएको, धेरै भयो।
अँ यार
हामीले चाहिँ अस्ति त्यो एक क्यारे घारीको सुटिङ भइदेखि हाम्रो चाहिँ आज भेट भएको, त्यहाँबाट भेट भएको थिएन। अब मैले यस्तो अब फेसबुकमा पनि अब भिडियो चाहिएको थियो होइन, त्यही भएर अलि यस्तो अब तपाईँहरूले चाल्नुहोस् अब यस्तो
उसले मलाई कन्टेन्ट बनाइरह अरे।
मैले उहाँलाई
तपाईँहरूको त मनदेखिकै त्यो दुश्मनी त्यो टाइपको चाहिँ होइन कि तपाईँहरू त कन्टेन्टको लागि मात्रै तपाईँले
त्यस्तो छैन, कन्टेन्टको लागि मात्रै हो।
हामी मनदेखि चाहिँ रमाइलो गर्छौँ कि हामी दाजुबहिनी हाँसी खुसी,
मनदेखि हाम्रो चाहिँ मन सफा छ, त्यस्तो हाम्रो दुश्मन केही पनि छैन कि, बट एउटा चाहिँ कन्टेन्टको लागि मात्रै मैले चाहिँ टिकटक बनाउँछु दाइसँग र त्यतिकै त्यस्तो त्यस्तो भिडियो बनाउँछु, त त्यस्तो छाडा हुँदैन है।
तर दुधको दुध पानी पानी हो यार। अहिलेसम्म त्यस्तो हामीमा नराम्रो भन्ने
अब मलाई चाहिँ कतिले कलौटकी बुढी कलौटकी बुढी भन्छन्, कलौटोले कतिचोटि के गर्यो कस्तो गर्यो भने कस्तो नराम्रो कमेन्ट गर्छन् क्या।
तपाईँ गर्नुभयो
अब मैले अस्ति एउटा त्यो मैले
के
उहाँले भनेको कुरा के हो, खै के हो, के गर्यो गरेन के भने उहाँले?
एउटा भिडियो हेर्नु टिकटकमा होइन, खालि तपाईँको नाम मात्रै छ क्या त्यो कमेन्टभरि क्या, एउटा
उनीहरू यार 10 चोटि फोन गरेर त मलाई चाहिँ एकचोटि बल्ल रिप्लाई हुन्छ मेरो भनेपछि के काम गर्ने अरू?
उहाँले के गर्यो गरेन भन्नुहुन्छ, के गर्यो गरेन भने के भने खै उहाँले
कस्तो गरम गरम ए कमेन्टमा के मैले एउटा भिडियो बनाएको थिएँ कि यो त्यस्तै हिटरको बारेमा क्या, जाडोको महिनाको लागि एउटा भिडियो बनाएको, सबै तेरो कलर छ त बुढा उसलाई बोलान भनेर सबले के सबैले उसको मात्रै नाम लगाइखानु भनेको, साँच्ची भनेको।
कमेन्टमा भने कमेन्टमा त्यो लाजै लाग्ने कुरो। यस्तो कमेन्ट नगरौँ है साथीहरू।
त्यो
त्यो म्युजिक भिडियो खेल्दैमा अनि जोडी भएर चाहिँ होइन खेल्दैमा बुढाबुढी हुँदैन, चुम्बन गर्दैमा सबै हुन्छ भन्नु छैन।
खेल्दैमा बुढाबुढी हुँदैन
चुम्बन त गर्नुभएको तपाईँले
चुम्बन त अब त्यो क्यामेराले जुम गरी गरी हामीलाई चुम्बन गरे जस्तो गराइदिने हो, अब डाइरेक्ट चुम्बन हुँदैन,
छैन,
हुँदैन?
गाह्रो छ।
कहाँ बस्नु चुम्मा खान्छु यस्तो फोहोरसँग
अनि ओए नफोर्यो ए मेरो त जुङ्गादारी छ के नि,
अनि जुङ्गादारी काट्ने राम्रोसँग अलि हुन्छ
ए त्यो भएर
तर
टक्कर ह्यान्डसम हुने दाँत मान्छ के हो देश कालो कालो ओठ पनि कसलाई किस्काएर आएको
हावा हावा नहुनु।
भाउजूलाई होला कि भाउजूलाई।
घरमा बुढी भयो मान्छे कसलाई किस्कायो भनेर सोध्ने, यस्तो प्रश्न सोध्ने हो।
अनि थाहा थिएन बाहिर जाँदा बित्तिकै के हुन्छ भन्ने त थाहा छ नि होइन।
जस्तै रितु बस्नेतलाई चाहिँ कलौटो कान्छी श्रीमती भन्दा उहाँलाई खुसी लाग्छ र हामीले अघिल्लो इन्टरभ्यूमा सोधेको थियौँ होइन। तपाईँलाई चाहिँ के लाग्छ लाग्दैन उहाँ कान्छी बुढी भन्दाखेरि?
खुसी लाग्छ कान्छी बुढी भन्दा।
लाग्दैन बहिनीहरू, म त अलि व्यवहारिक मान्छे, म यसै यार दुईवटा बुढी भए मान्छे, त्यही माथि अब दुई तिनवटा बुढी भए
अब के गर्नु त नि, मर पनि भएन
तिनवटा बनाइदिनु नि त, तिनवटा बनाइदिनु।
मान्छेलाई अब ल्याएर नजोडिदिनुहोस्। मेरो बहिनी हो, उहाँ चाहिँ एकदम बहिनीकै ठाउँमा राखेको छु अहिलेसम्म, चालिसै भन्दा नि।
होइन के रिस उठ्छ के त्यस्तो भन्दा त कसलाई रिस उठ्दैन
तपाईँले जहिले पनि बहिनी बहिनी भन्नुहुन्छ होइन, ल आज बहिनीको रेस्पेक्ट गरेर खुट्टा ढोकेर देखाइदिनु त ल रितुलाई।
अनि किन ढोक्नु पर्यो म? के ढोक्ने?
तपाईँ साँच्चीकै बहिनी खुट्टा ढोक्नु नि त।
किन ढोक्ने? तपाईँले जे भन्नु त्यही गर्नुपर्छ मैले?
तपाईँले दर्शकलाई उल्लु बनाउने
तपाईँले त यही गर्दा गर्दा त वासरुममा गएर त बाथरुममा गएर गुहा भन्ला मैले खाने?
त्यो अर्को कुरा भयो क्या। तपाईँले बहिनी भनेपछि बहिनीको रेस्पेक्टलाई, बहिनीको रेस्पेक्ट, बहिनी रेस्पेक्ट गरेर तपाईँले खुट्टा ढोक्नु नि त ल।
बहिनीलाई सधैँ बहिनी भन्छ नि। अनि तपाईँ हावा हावा कुरा नगर्नुहोस् है सर, मलाई रिस उठ्छ फेरि उता फालिदिउँ न माइकसँग, म दिँदैन।
अनि तपाईँ बहिनी नै होइन क्या यो, कसरी बहिनी भयो त नि? तपाईँ बहिनीमा खुट्टा ढोक्नु नि त।
तपाईँले ढोक्नु न ल, तपाईँको नि बहिनी ल ढोक्नु त।
मैले त बहिनी भनेकै छैन, मैले साथी भन्छु मैले त।
अनि के भन्नुहुन्छ तपाईँ ल भन्नु? अनि मेरो नि त साथी हो त, अनि के भन्नुहुन्छ तपाईँ?
साथी लाग्छ।
तपाईँ अहिलेदेखि बहिनी भनिरहनु भएको छ त, कहाँ हुन्छ एउटा बहिनी साथी?
बहिनी साथी एउटै त हो त। अनि नचाहिने हावा हावा मलाई चाहिँ तपाईँले पेल्न नआउनुहोस्।
भनेपछि आज खुलस्त भयो नि त, तेजना परिवारले बहिनी मान्दैन रितु बस्नेतलाई।
म चाहिँ दाइ मान्छु उहाँलाई।
मैले मानौँ नमानौँ तपाईँलाई के चासो भने के चासो छ?
तपाईँले किन बहिनी भन्नुभयो त नि?
अब मैले बहिनी भनौँ, दिदी भनौँ, बुढी भनौँ, तपाईँलाई के चासो भयो?
अनि बहिनी भएको भए खुट्टा ढोकिदिनु नि त।
किन ढोक्नु पर्यो?
तपाईँ चुम्मा चाटी गर्ने कहाँ कहाँ समाउने?
किन ढोक्ने? किन ढोक्ने मैले? ल के गल्ती गरेको छ र ढोक्ने? गल्ती गरेको छ? माफ माग्न पर्ने मैले?
गल्ती त धेरै गर्नुभयो, गल्ती त धेरै गर्नुभयो नि।
तपाईँले जे भन्नु त्यही गर्न पर्ने मैले?
बहिनी हो भने खुट्टा ढोक्नु नि त।
मैले किन ढोक्ने?
ढोक्दिनँ। ल के गर्नुहुन्छ,
ऋतु बहिनी होइन रहेछ, तिमीहरू दुईजना बहिनी होइन भन्ने कुरो खुलस्त भयो नि त।
के गर्नुहुन्छ?
म चाहिँ भेट नखास है।
हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ। ल के भन्नु, त्यो तपाईँ केही मार्छ, तपाईँ काट्छ हामीलाई?
होइन हामीले गर्नु त के गर्नु, तर जे भएको त्यो सत्य तथ्य भन्नु पऱ्यो क्या।
ल हो, तपाईँले जस्तो सोध्नु हामीले म्युजिक भिडियो खेल्ने हो, ऊ मोडल हो, म चाहिँ मोडल हो होइन।
सामाजिक सञ्जालमा तपाईँहरूले चाहिँ भरम फैलाउनु भएन।
एउटा हामी नायक, हामी नायक नायिका होइन, हामी खेल्ने मान्छे, अरू के हो हो हो।
ऊ मोडल हो, तपाईँ मोडल नि हो। तपाईँ नायक नायिका, तपाईँ नायक हो, नायक तपाईँ को पत्याउनु पर्ने हामीले नायक भनेर हो।
अब पताउनुहोस् नपताउनुहोस् के गर्ने त अनि मैले तपाईँले पताउनु किन पर्यो, दर्शकले हेरिहाल्छ नि त, हो कि होइन भन्ने।
अब कलौटोलाई हामीले नायक मानिदिनु पर्ने, तपाईँले मान भनेपछि मान्नुपर्ने हामीले
मान्नु परेन, मानेर त इन्टरभ्यू लिन आउनु भएको छ त होइन र, होइन?
होइन। हामीले त यहाँ त ऋतुले बोलाएर रहेछ, को भनेर यसो इन्टरभ्यू गर्न लाग्यो।
अनि को अहिलेसम्म चिन्नु भएको थिएन तेजेन्द्र परियारलाई?
सामाजिक सञ्जालले देखायो, भेट चाहिँ भएको थिएन।
हो त्यही त, त्यही भएर आज भेट भएर यसो भनौँ क्या हो। म फेरि अलि धेरै बोल्छु
भनेपछि ऋतुलाई कान्छी श्रीमती मान्न तयार हुनुहुन्छ तपाईँ?
छैन त, तपाईँले जे भन्नु त्यही मान्नुपर्छ भन्ने म तयार छैन फेरि।
बोल्नु
के भयो ऋतुजी, तपाईँ के राख्न लाग्नुभयो त?
के हुन्छ?
किन
फोहोर चाहिँ गर्दिनँ हो। बोल्नु न बोल्नु किन
म किन बोल्ने, जे पाए त्यही सोझेसी अरे क्या।
भनेपछि अब तपाईँ श्रीमतीको डरले मात्रै उहाँलाई बहिनी भन्नुहुँदो रहेछ होइन?
ए आफ्नो घरको कुरा त घरमै सीमित हो क्या, किन अरे यस्तो नचाहिने कुरा गर्ने यार।
नचाहिने होइन, अब तपाईँले बहिनी हो भने त खुट्टा ढोकिदिनु नि त भनेको तपाईँले मान्नु भएन।
म किन ढोक्ने भने आफ्नै दिदीबहिनी त ढोक्न पाइएको छैन, अब अर्को आमाले जन्माएको के ढोक्ने भनेर नि।
मार्छ है आमै, के भन्छ यसले? के भनेको उसले चाहिँ मैले बुझिनँ।
होइन, अर्को आमाले जन्माएको नि।
तपाईँलाई उहाँले बहिनी मान्नु हुँदो रहेछ
नमाने के भयो त? म
अनि बहिनी भन्दैमा खुट्टै ढोक्न पर्ने हो?
भनेपछि तपाईँहरू बिच केही छ यसरी बुझ्नु पऱ्यो होइन?
कपडा मन लाग्ला नगर।
भित्री रूपमा तपाईँहरू बिच
हाम्रो एकदम छ कला गला छ हामीसँग।
कला खाएन आ गर्नु म खुवाइदिन्छु क्या, कसम के गरे अन्त लिनु के कस्तो रहेछ लिनु के? ल आउँदैछ क्या लिनु।
कलौटे केरा कलौटेलाई खान्छौ तिमीले। ए इन्टरभ्यू भइरहेको क्या, मजाक नगर्नु न यार, कहाँ के राखेर तपाईँ इन्टरभ्यू गरिरहेको छु यार, के हो तपाईँहरू सिरियस गर्नु न इन्टरभ्यू यार।
सिरियस? किन सिरियस हुने हामी? सिरियस हुनलाई के गरेको छ र यहाँ है?
ऋतुजी यदि कलौटेसँग बिहे गर्ने अफर आयो भने तपाईँ बिहे गर्नु चाहिँ गर्नुहुन्न उहाँसँग?
गर्दैन हौ, यस्तो गर्नु।
हामी त सिरियलमा त बुढाबुढी भएको छौँ त, देख्नु भएन?
होइन, अब रियलमै गर्नु पऱ्यो भने
अनि के त, त्यही त हो नि, म्युजिक भिडियोमा बुढाबुढी हुन्छौँ, त्यही त हो नि, सबैको त्यही हो, सबै कलाकार त्यही त हो नि।
ऋतु बस्न त एकदमै मन पराउँछ र नि कलौटेलाई भन्ने हजार बजारमा हल्ला छ।
ए यार तपाईँलाई एउटा कुरा भन्नु, राजेश हमाल करिश्मा मानन्धरहरू कस्तो खेल्थे तपाईँलाई थाहा छ नि त, देख्नु भएन है भिडियो हो नि त, कहिले
त्यो त हल्ला त आइहाल्छ नि।
थाहा छैन मलाई थाहा छैन म त।
जन्मनु भयो तपाईँ? त्यो थाहा नहुन सक्छ, त्यो बुझ्नुहोस् न। अनि के राजेश दाईसँग करिश्मा मानन्धरले बिहे गरे त?
के हो भनिदिनु त?
तपाईँ त्यस्ता कुरा गर्ने?
होइन, ऋतुले त गर्ने भन्दै थियो अरे,
तपाईँ जे पाइ त्यही नभन्नु दाइ छ।
कलौटेको बिहे नभए भए चाहिँ म बिहे गर्थेँ भन्ने कुराहरू थियो अरे होइन?
त्यस्ता त केटीहरू कति छन् नि, उसले त मलाई कन्टेन्ट बनाउनलाई भन्छ नि, बहिनी हो होइन।
ए हो र, फेरि बहिनी भन्नुभयो तपाईँ, फेरि गलत शब्द प्रयोग गर्नुभयो कि फेरि तपाईँ
ल ढोक्नु, यसो ढोक्नु नि त अनि, ढोक्नु नि त अनि।
खुट्टा त पनि पुऱ्याउँदैछ निधारमा, फेरि पुऱ्याउँदैछ नि, कति लामो खुट्टा हो ऋतुको, निधारै पुग्दो रहेछ त अनि।
उताबाट ढोक ढोक भन्ने ढोकिदिनु नि त के भयो त अनि?
यहाँ मान्छेले कताबाट चुकम भनेर बसिरहेछन्, अलि कन्ट्रोलमा बोला।
हुन्छ, हामी अब कुराकानीको अन्तिममा छ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई भनिदिनुहोस्।
अन्तिममा अब सबैले चाहिँ मेरो कान्छी बुढी नभनिदिनु होला, सबैले मलाई चाहिँ नलाइदिनु होला होइन, मेरो बहिनी हो होइन, सबैजनाले बहिनीको राम्रो छ। अब बहिनीको रेगुलर म्युजिक भिडियोहरू पनि आइरहेछन्, लगायत मेरो पनि आइरहेछन् होइन। अब हामी चाहिँ खासमा एक हप्ता पछाडि भेट भयो, 9-10 दिन भइसकेछन् यार, धेरै 2 हप्ता जति भइसक्यो हामी भेट भएको थिएन, आज धेरै 2 हप्ता
धेरै भयो, 2 हप्ता भयो होला सायद।
के हो ऋतुलाई त कलौटेले ब्लक पनि हान्यो अरे भन्ने कुरा चाहिँ अहिले त बजारमा होला, खास के हो कुरो चाहिँ?
पछाडि।
अघि बिहान के म घरमा चाहिँ अब रङ लाउँदै थिएँ कि कोठामा चाहिँ होइन, मलाई ठ्याक्क फोन आयो। अनि ए तैँले मलाई 100 रुपियाँ नपत्याउने, कपिललाई भन्ने, कपिल पनि 100 रुपियाँ पत्याएन, ईश्वर दाइले पनि भन्ने गरेँ, ईश्वरले पनि मलाई पत्याएन। अब सबलाई ब्लक गर्छु अरे, तँलाई पनि ब्लक गर्छु अरे।
भनेपछि कलौटे 100 रुपियाँ माग्ने हैसियतमा पुग्यो अहिले।
रिचार्ज हो ब्यालेन्स हाल्ने भन्नुभयो मलाई, हिजै भन्नुभएको थियो हाल्ने भनेर।
त्यही त, उहाँसँग 100 रुपियाँ रहन्छ।
अनि मेरो त्यो ब्याङ्क ब्लक भएको छ क्या, खै आज के भएको खै, त्यही भएर चाहिँ मसँग थिएन होइन। अनि पछि मैले दाइ म चाहिँ ब्याङ्क गएर खोलेपछि हालिदिनु भनेको। अनि अघि फोन त थर्काएको मलाई त, म त्यस्तो मान्छे चाहिँदैन गरेँ, आफू गरेँ भ्युस लागि मलाई जहाँ जहाँ के अरे जहाँ मनमा त्यहाँ आउने, त्यो मलाई 100 रुपियाँ नपताउने भनेर मलाई थर्काउँछ भनेको रिस उठ्ने।
मैले चाहिँ यस्तो हो, त्यो भिडियो आउँदैछ है मेरो चन्द्र परियार अफिसियल युट्युबमा। मैले बिहान उसलाई प्र्याङ्क गरिदिएँ क्या सिधै होइन, तिम्रो अब सब ब्लकमा भनेर लगाइदिएको त।
यसो त ब्लक पनि गरेको थियो
अनि एकछिन ब्लक गरिदिएँ नि त मैले, त्यसपछि फेरि वाट्सएपमा सरिहालेँ। वाट्सएपतिर सरेर मेसेज आइसक्यो उतिखेर होइन।
ऋतुले फेरि वाट्सएप मेसेज गर्नु भनी छटपट्टि ब्लक गरेपछि ऋतुलाई
त्यसपछि
होइन, तेरो पैसा दिन्छौ अरे भन्नु त ल दिनु नि त मेरो पैसा मलाई चाहियो, तपाईँ जस्तो मान्छे मलाई चाहिदिनु भन्ने पठाइदिएको थिएँ कि अनि।
साँच्चीकै सोच्नुभयो तपाईँले?
त्यो नि आउँछ के, त्यो सबै भिडियो बनाउनलाई मैले चाहिँ रुममा बसिरहेको थिएँ, बोर लाग्यो नि त्यही भएर बिहान।
ए हेर्नु कति बाटो हेर्नु त, म पनि कसैलाई
अनि
भनेपछि तपाईँले साँच्चै सोच्नुभयो?
प्रेम भन्नु साँच्चीकै सोचेको त मैले त हिजो माग्नु भएको थियो नि त
उता भाउजूले भिडियो खिच्ने, यता म बोल्ने गरेको थिएँ, त्यही भएर
ए पछाडि भाउजू पनि बोल्दै हुनुहुन्थ्यो त। अनि
भिडियो खिच्न लगाइदिएन भनेर
यिनीहरू बुढाबुढी के के गर्नु रहेछ होइन, सल्लाह गरेर क्या हुन्छ नि त, त म उसलाई यस्तो भन्छु त पनि बिचमा अलिअलि कुरा मिस्या भनेर बोल्दो रहेछन् क्या यिनीहरू त, यस्तो यस्तो कति बाठा हुनु।
तपाईँभन्दा खतरा कन्टेन्ट क्रिएटर भयो उनीहरू।
अँ भनेको मलाई थाहा थिएन बिहान प्र्याङ्क भन्ने, म त फोनै उठाउँदैन नत्र
उसलाई थाहै थिएन। हिजो उसलाई चाहिँ म ब्यालेन्स हाल्दिनँ, मेरो सिममा भएन भनेको थिएँ, उसले त्यो याद गरेर हिँड्छ कि यस्तो भन्छ भन्ने। अब मैले डाइरेक्ट थर्काइदिएँ नि त, तिमीहरू यस्ता उस्ता पुरा
थाहा थिएन मलाई। मैले त आज मैले के भने कपिललाई पनि भनेको त्यसले त्यत्रो होइन।
ईश्वर सरको नाम कपिल, अनि अरू सागर सरको पनि भनेको थिएँ नि, सागर सरलाई पनि भने यार कसैले यस्ता जाऊ म तिमीहरूसित अब कहिल्यै भेट्दिनँ होइन, यस्ता कसैसित भेट्दिनँ भनेर चाहिँ नि एकछिन ब्लकमा हालिदिएको त वाट्सएपमा गएर मेसेज गरेर।
अँ तेरो
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you.
तपाईँलाई एउटा मेरो सुझाव के छ भने यो कलौटेको कस्तो भयो के छ भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ पछि भेट्नु होला, म तपाईँलाई सबै कुरा देखाउँछु है त।
ए हजुर,
यो चाहिँ तपाईँलाई एकदम मेरो सल्लाह।
ऋतुलाई देखाउनु होला, मलाई देखाउनु पर्दैन, ऋतुलाई देखाउनु होला।
कुन कुरा कुन कुरा हो र?
होइन म अरूलाई तपाईँले हेर्न अघि त्यही सोध्नु भएको थियो, त्यही भएर मैले चाहिँ यसो म देखाइदिउँला भने आउँछ।
खै के होइन, ऋतुलाई देखाउनु होला, हामीलाई मलाई देखाउनु पर्दैन है।
यसमा होला नि त, यसमा खिन्बाहरू देखाउनु न त त्यो भिडियो क्या अघि बिहानको
ल हस् हस्। के ल अहिले त मार्क्स ए।
ल कति मिनट भयो?